कार्यक्रमलाई फटाफट अगाडि बढाउन चाहन्छौँ। अब उद्घाटनतर्फ लागौँ। उद्घाटनपछि मन्तव्यबाट सुरु गर्नेछौँ।
काटौँ।
काटौँ काटौँ काटौँ।
ए गजब बनाउनु भएको रहेछ।
र अब उद्घाटन विधिवत रूपमा सुरु भइसक्यो यस क्लबको।
यसको यो अहिले यसको एउटा टेबल बाहिर राखेको
र त्यसपछि तालीलाई धर्मपत्नी अतिथि हृदयद्वारा सम्मान रहेको छ।
सचिव।
र यसपछि
होइन, उता राखेको छु।
समस्याको समाधान गर्नुपर्छ।
अब यसलाई एउटा सिलिङ राखेँ।
बस्नुपर्छ।
होइन,
हेरिहाल्यो।
हेरिहाल्यो नि अब।
टाइमै छैन।
के काम छैन मेयर साहबलाई।
हेर्नु नि।
काट्नु एकछिनलाई ल्याए मात्रै। उहाँलाई सोधी अनुमति लिएर
तालीले स्वागत।
यो एउटाले समाइदिनु।
यसै गरी उपाध्यक्ष रामबहादुर विष्ट, जोरदार ताली, रामबहादुर विष्ट, कोषाध्यक्ष
मागेर ल्याउनु। धन्यवाद, कार्यकाल सफल रहोस्, राम्रोसँगले काम गर्नुहोला।
उपाध्यक्ष रामबहादुर विष्ट, यसरी सचिव दिपेन्द्र कुमार झा, यसै गरी जोरदार ताली सहसचिव रामबहादुर विश्वकर्मा। खाता बढाइदिनु, खाता बढाइदिनु।
त्यहाँ फुलहार पनि थियो।
यसै गरी परिवार जोरदार ताली, सदस्य सुरेश विश्वकर्मा, सुरेश विश्वकर्मा, सदस्य अध्यक्ष। तालीमा विषय नगर्नुहोस् न, पड्काउनुहोस् न ताली। यसै गरी सदस्य दिनेश गुरुङ,
कतिजनाको समिति हो? महिला खै त?
सदस्य सन्तोष विश्वकर्मा
विचार गर्नु होला। विस्तार होइन, महिला नहालेको वैधानिक चाहिँ दिँदैनौँ यो फेरि। अहिले नै हुनुपर्छ। हामीले सम्मान अध्यक्षलाई गरिजान महिला नभइकन त्यो वैधानिक चाहिँ त्यो अहिले।
दुईजना आउनु त,
लाई पनि बसल्लालाई सम्मान गरिदिनको लागि अनुरोध।
के त कलाकार भन्नु के त?
सुनिता विश्वकर्मा र भक्तमाया खड्का,
ममता परियार, ममता मल्ल। ल
कुनै पनि समिति गठन गर्दा महिला नबोलाइ गरे हुँदैन।
ममता परिवार,
हाम्रो पनि चाहिन्छ, हामी खोइ भन्न सिक्नुपर्छ।
कलाकार, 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 कलाकार ममता मल्ल।
धन्यवाद। यो नभई हुँदैन है।
कलाकार ममता परिवार। अब यसपछि छोटो स्वागत मन्तव्य राखिदिन कार्यक्रम।
उद्घाटन समारोहमा उपस्थित क्षेत्र उपस्थित हुने प्रमुख अतिथि, पत्रकार लगायत सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत गर्दछौँ। क्लब 2065 सालमा स्थापना भएको हो र गएको दिनहरूमा विभिन्न कारणले गर्दाखेरि यो क्लब बिचमा रोकिन पुगेको थियो र त्यसै कुरालाई पुनः फेरि हामीले आज सञ्चालन गरेर यस ठाउँसम्म हामीले ल्याइपुर्याएको।
हाम्रा आदरणीय मित्र साथी यस नगरका नगर प्रमुख बिदुर कुमार कार्कीज्यू, त्यसै गरी व्यासमा आसीन पुरानो बर्दिवास पुरानो बर्दिवासको यो 9 नम्बर वडाको रूपमा सबैभन्दा पिछडिएको वडाको रूपमा देखिएको थियो। अहिले हाल बर्दिवास नगरपालिकाको वडा नम्बर 2, अहिले पनि बर्दिवासको जुन 3टा वडा मध्येबाट यो 2 नम्बर वडा हरेक दृष्टिकोणले पिछडिएको भन्ने थियो। तर अझ अहिले पनि यो बर्दिवास 2 नम्बर वडामा जो धेरै सङ्घर्षको बावजुद केही विकासका कुराहरू यहाँ आएका छन्, त्यो सिधै हिसाबले आएका छैनन्। जुन लडाइँमा यस वडामा आएका विकासको लडाइँमा का पात्रहरू मध्येभित्र एकजना पात्र उहाँ स्वयं मेयर साहब आफू पनि हुनुहुन्छ हाम्रो साथमा, जुन उहाँले भरपुर
कामना र महिला दिदी बहिनीहरूले पनि धेरै
पुनः नमस्कार छ। मैले भन्नु खोजेको चाहिँ के हो भने आज
महोदय, प्रमुख अतिथि लगायत अतिथिगण र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट स्वीकार्नुहोस् नमस्कार। आज यस न्यु जनजागृति युवा क्लब औपचारिक रूपमा कार्यालय उद्घाटन भएको छ। कार्यालय उद्घाटनको अवसरमा मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। कार्यालय उद्घाटन त भयो, अब यसपछिको आगामी योजनाहरू के त, आगामी कार्यक्रमहरू के हुनेछ, यस सम्बन्धमा पनि म पछाडि अध्यक्षज्यूबाट सुन्न चाहन्छु। कार्यक्रमहरू हुनुपर्छ, युवाहरू जोडिनुपर्छ। युवाहरू यस क्षेत्रका एकदम जागरुक छन्। त्यसकारणले गर्दाखेरि ती जागरुक युवाहरूले एउटा जुन अहिले टिनेजर्समा देखिएका समस्या छ दुर्व्यसनमा लाग्ने गरेको, त्यसको कन्ट्रोल गर्नको लागि पनि यस क्लबले केही भूमिकाहरू चालोस्। त्यसको साथसाथै यस टोल र वरिपरिका क्षेत्रमा यो क्लबले आफ्नै किसिमको एउटा छुट्टै पहिचान बनाउन सफल होस् भन्ने शुभकामनासहित हामीले मिडियाको तर्फबाट गर्नुपर्ने सहयोगहरू गर्नको लागि जहिले पनि हामी तयार रहन्छौँ। यस क्षेत्रबाट मेरै सम्पादनमा खबर दर्पण दैनिक पत्रिका पनि प्रकाशन हुने भएको हुँदा तपाईँहरूले गर्नुभएका कामहरूको बारेमा हामीलाई जानकारी गराउनु भए हामीले पत्र पत्रिका मार्फत तपाईँहरूको कामहरूको बाहिर प्रकाशमा ल्याउने प्रतिबद्धतासहित क्लबको उत्तरोत्तर प्रगतिको कामनासहित आफ्ना शब्दहरूलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद।
गर्नुपर्छ भन्ने भावना उहाँले।
म यो युवा क्लबले 65 सालमा स्थापना भएको र आज आएर एउटा नयाँ ढङ्गले काम गर्ने सोचसहित जुन एउटा क्लबको उद्घाटन गराएको छ, म उहाँहरूप्रति धन्यवाद दिन चाहन्छु, क्लबका साथीहरूप्रति, पदाधिकारीहरूप्रति, र म कामना पनि व्यक्त गर्न चाहन्छु कि यो क्लबले आफ्ना उद्देश्यहरू पुरा गर्ने सन्दर्भमा भारी सफलता प्राप्त गरोस्, अगाडिपट्टि बढोस्, म यो कामना पनि गर्न चाहन्छु। मित्रहरूले एकदम राम्रो कुरा उठाउनु भएको छ, अत्यन्त गम्भीर भएर ध्यान दिनुपर्नेछ। तपाईँ युवा दाजुभाइहरूले वास्तवमा तपाईँले आज एउटा क्लबको उद्घाटन गराउनुभयो, तपाईँको क्लबको उद्देश्य के हो? कता जानको निमित्त तपाईँको यो क्लब हो? के का निमित्त तपाईँको यो क्लब हो? यी थुप्रै प्रश्न उठिहाल्छन्। तपाईँले गर्ने काम के हो? सामाजिक क्षेत्रमा गर्ने काम के हो? विकास निर्माणका क्षेत्रमा गर्ने काम के हो? संस्कार र संस्कृतिका क्षेत्रमा गर्ने काम के हो? हैन, सङ्गठित शक्ति आर्जन गर्दै यो समाजलाई अगाडिपट्टि बढाउने सन्दर्भमा तपाईँहरूले गर्ने काम के हो? आज विविध प्रकृतिका क्लबहरू स्थापना भएका छन् र हुँदै पनि गएका छन्। वास्तवमा हाम्रो दिशा के हो? हाम्रो विचार र दृष्टिकोणका क्षेत्रमा हामी कता जान खोजेका हौँ? के का निम्ति हामीले यो क्लब गठन गरेका हौँ? मलाई लाग्छ यो सन्दर्भमा तपाईँहरू प्रष्ट हुनुहुन्छ र यो अगाडिपट्टि बढाउनु हुनेछ। आवश्यक परेको बेला यो युवा क्लबका पदाधिकारी साथीहरू या यो टिमका साथीहरूले आवश्यक ठान्नुभयो भने एउटा लामो छलफल गर्न, बहस गर्न र दिशा निर्धारण गर्नको निमित्त त्यति मात्रै होइन, अरू थप कुरा गर्नको निमित्त पनि म तपाईँहरूसँगै छु। यति कुरा चाहिँ तपाईँहरूले मनन गर्नुहोला। मैले भन्न खोजेको युवाहरू एउटा त्यस्तो शक्ति हो कि दुनियाँका सबै शक्तिहरूले युवाहरूमाथि नै आँखा लाउँछन्। युवाहरूलाई एक ढङ्गले अगाडिपट्टि बढाउने, सामाजिक दायित्व सहितको कुलत र दुर्व्यसनबाट समाजलाई र आफू जोगिँदै समाजलाई पनि जोगाउँदै अगाडिपट्टि बढाउने दिशा एउटा छ भने अर्को एउटा चाहिँ यस्तो ढङ्गले आउँछ कि युवाहरूले चालै पाउँदैन। अनि समग्र युवाहरूलाई पनि दिमाग चाहिँ बिगारिराखेको हुन्छ, उसले सोसाइटी बिगारिराखेको हुन्छ र समाज पुरै ध्वंसको दिशामा अगाडिपट्टि बढाइराखेको हुन्छ। यो विशेष गरी हामी राजनीति यसलाई साम्राज्यवादी नियत भन्छौँ, जसले युवाहरूलाई युज एन्ड थ्रोको रूपमा काम गर्छ। हामी त्यसबाट कति बच्न सक्छौँ? हामी आफूलाई त्यो क्षेत्रबाट आफ्नो प्रतिष्ठा स्थापना गर्दै अगाडिपट्टि जान जति सफलतापूर्वक हामी आफ्ना पाइलाहरू अगाडिपट्टि बढाउँछौँ, त्यति ठुलो जनसमर्थन, त्यति ठुलो चाहिँ सामाजिक प्रतिष्ठा हैन, त्यति नै ठुलो खालको चाहिँ तपाईहरुको एउटा अगाडिपट्टि बढ्ने अवसरहरू रहन्छ। म यो कुरामा तपाईहरु निश्चित रूपमा पनि खरो उत्रिनु हुनेछ, अब्बल दर्जाको युवाहरू साबित हुनुहुनेछ। मैले दिलदेखि तपाईहरुमाथि शुभकामना यस अर्थमा पनि दिन चाहन्छु। म एकदमै हतारिएको छु, शुभकामना व्यक्त गरेको छु र मैले एउटा दृष्टिकोणको क्षेत्रमा युवाहरूले काम गर्दाखेरि पहिलो कुरा हो, हामी दृष्टिकोणमा स्पष्ट भएर काम गर्नुपर्छ। बर्दिवास चाहिँ अब नयाँ दिशामा अगाडिपट्टि बढिराखेको छ, तपाईँहरूले हेर्न पाउनुहुन्छ, धेरै समय पर्खिनु पर्दैन। तर त्यो ढङ्गले बढिराखेको काममा तपाईँहरूको विचार र दृष्टिकोण स्पष्ट भयो भने हामी धेरै चाँडो यो गतिमा अगाडिपट्टि जान्छौँ। चिन्ता तपाईँहरूलाई भइराखेको छ, 2 नम्बर वडा चाहिँ हाम्रो सबैभन्दा पछाडि परेको, उत्पीडनमा परेको, पछौटे वडा हो भन्ने लागेको छ। मैले भन्ने गरेको छु मिटिङहरूमा कि सबैभन्दा सुन्दर बन्ने ठाउँ भनेकै वडा नम्बर 2 हो। म यसको अहिले व्याख्या गर्दिनँ, तपाईँहरूले साथ दिनुहोस्, तपाईँहरूले ठिक कुरा पहिचान गर्नुहोस्। वडा नम्बर 2 बर्दिवास नगरको सबैभन्दा सुन्दर भन्छन् नि, सुन्दर राम्रो भने मैले, त्यो निर्माण हुनेवाला छ, त्यो निर्माण भएरै छाड्छ। म यो कुरामा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अस्ति अब पछि प्रश्न गर्नुहोला, अहिले नै प्रश्न लेखेर नपठाउनु होला, के के योजना छ तेरो भनेर। म तपाईँहरूसँगको अर्को छलफलमा भन्नुभयो भने म आफ्ना दृष्टिकोणहरू 2 नम्बरका सन्दर्भमा मैले बुझेसम्म मैले गर्न खोजेको विषय के हो नगरको तर्फबाट म त्यो तपाईँहरूलाई राख्नेछु। अब हामी गरिबहरू यो जग्गा चाहिँ के गर्दैछ भन्ने जो प्रश्न छ तपाईँहरूको, म सबैभन्दा पछिल्लो एउटा घटना सुनाउन चाहन्छु तपाईँहरूलाई। अस्ति 3-4 माननीय भूमि सुधार व्यवस्था तथा गरिबी निवारण मन्त्रीले वीरगञ्जमा हामीलाई बोलाउनु भयो। त्यहाँ लामो हाम्रो एउटा अन्तर्क्रिया भयो। हामी खोजिराखेका छौँ, हामी प्रक्रियामा गइसक्न लागिसक्यौँ कि अब यसको यो सुकुम्बासीहरूको व्यवस्थापन गर्नको निमित्त एउटा आयोग बन्दैछ। भूमि ऐन जारी भइसक्यो, अव्यवस्थित बसोबासको निमित्त सबै कुरा तयारी भयो, अब त्यो संसदमा पेश हुने तयारीमा छ। त्यो भइराख्दाखेरि अहिले विभिन्न आयोगहरू मार्फत कम्तीमा बर्दिवास नगरपालिकाभित्र रहनुभएको अव्यवस्थित बसोबासको निमित्त एउटा आयोगद्वारा चाहिँ सबैलाई लालपूर्जा वितरण गर्ने कुरा मन्त्रीज्यूसँग मेरो अस्ति पनि टुङ्गिएको। गिरिजी, म र चाहिने भूमि सुधार मन्त्री बसेर पनि यो कुरा टुङ्ग्याएको छौँ। नेतृत्व कसले गर्ने भन्ने प्रश्न अझै क्लियर भइसकेको छैन यसमा। अन्यथा नठान्नु होला कि कर्मचारीलाई दियो, कोही कर्मचारी हुनुहुन्छ भनेको अर्थमा भने हो मैले। कर्मचारीलाई नेतृत्व दिँदाखेरि रिस्क लिन मान्नुहुन्न, अख्तियारबाट डराउनुहुन्छ।
हैन, विधि र कानुनको कुराहरू थुप्रै खोजिन्छ, तर हामीले के भन्यौँ भने राजनीतिक नेतृत्व चाहिँ राजनीतिक व्यक्तिलाई चाहिँ नेतृत्वमा ल्याइदिनुहोस् र उहाँहरूलाई पनि सामेल गरिदिनु त्यो समितिमा, नगरपालिकालाई पनि त्यो भित्र सामेल गर्नुहोस्। त्यसपछि एउटा चाहिँ शक्तिशाली आयोग बनाइदिनुहोस् र त्यो आयोगले सबै प्रक्रिया पुरा गर्छ र समयमै लाल पूर्जा वितरणको काम अगाडिपट्टि बढाउँछ भन्ने कुरा हामीले राखिसकेपछि उहाँ सहमत हुनुभएको छ। अब अहिले यो प्रक्रिया अगाडिपट्टि स्मुथली बढिराखेको छ। हामीले जे कुरा बोलेका छौँ, हामीले निर्वाचन लड्दाखेरि चाहिँ के भनेका थियौँ भने हामी चुनाव जितिसकेपछि तपाईँहरूलाई लाल पूर्जा दिन्थ्यौँ। यो हामीले संविधानद्वारा निर्दिष्ट अधिकार जति थियो लोकल गभर्मेन्टलाई, त्यसको आधारमा हामीले व्याख्या गर्यौँ। तर ऐन र कानुन बनेर आउँदा, स्थानीय सरकार सञ्चालन ऐन बनेर आउँदाखेरि त्यो कुरालाई चाहिँ मिनिमाइज गरियो। हामीलाई भूमि सम्बन्धी 4-5 वटा काम गर्ने अधिकार दिइयो। यसलाई कतै न कतैबाट हामीले पुरा गर्नु छ। हामी यो अभियानबाट चाहिँ ब्याक हटेका छैनौँ, हामी यो काम पुरा गरेरै छाड्छौँ। मैले भूमि सम्बन्धमा यति कुरा भने। यो दुई छैन, बर्दिवासमा हजारौँ बिघा चाहिँ अव्यवस्थित बसोबास अन्तर्गतको जमिनहरू छ, हामी यसलाई व्यवस्थित गर्छौँ। अनुगमन गरेका थिएँ। अनुगमन गर्दाखेरि झ्याल ढोकाको काम मोटामोटी सक्न लागेको, भित्र वायरिङको काम बाँकी छ। म त्यो पनि पसेर हेर्थेँ, ढोका लाएर माथि काम गरिरहेको थिएँ मान्छेहरू। अनि अनेक प्रयत्न गरे, भित्र पस्ने ठाउँ देखिनँ, हतार पनि थियो, म फर्केर गएँ। तपाईँहरूले अनुगमन गरिदिनुहोस्, के के काम बाँकी छ, भोलि नै मलाई रिपोर्ट गर्नुहोस्। म भवन विभागको डिजीसँग बस्दैछु भोलि यो हस्पिटलको सन्दर्भमा, त्यसपछि गएर चाहिँ हाम्रो बस पार्कको सन्दर्भमा। गत वर्ष नै यो गरिबहरूको छाना, यो टाइल भएको घरको चाहिँ छाना फेर्ने भनेर जति बजेट दिएको थियो त्यो पठाएको छैन। अर्को चाहिँ बजार व्यवस्थापन भनेर 5.5 करोड पैसा गत वर्ष नै चिठी आएको थियो, हामीले सिफारिस गरी पठाएका छौँ। त्यो पैसाहरूका बारेमा भोलि म बस्दैछु काठमाडौँ गएपछि कुनै टाइम मिलाएर भोलि बिहान हेरेर वा अहिले हेरेर एउटा जिस्ट रिपोर्ट बनाएर मलाई रिपोर्ट गरिदिनुहोस्। मैले आद्योपान्त हेर्न भ्याएको छैन। म यो हस्पिटल हामीलाई बुझाउ, अर्को नगरपालिकाबाट निर्णय गरिसक्यो, त्यो बजेटमा थिएन, त्यो हस्पिटल चलाउनकै निम्ति हो। र